दर्शकबिन फाइनली अब चाहिँ म्याक्स दाई सेवा सन्चै हुनुहुन्छ। अनि फाइनली अब welcome cottage जाने बाटो निर्माण सम्पन्न भएको।
हजुर,
ओ my God, कति दिनमा सक्यो भनिदिनुहोस् त?
19-20 दिन भयो होला, 20 दिन राखिदिउँ न।
19-20 20 दिन भनेपछि 20 दिनमा यति छिटो सक्यो, 3-4 महिनाको काम होइन, तपाईँहरूले 20 दिनमै सकिदिनु भयो।
छिटो हो र,
के हो हाम्रो म्याक्स दाईहरू त है, अब हामी नेपाली पऱ्यौँ त होइन, र पनि हो
चाइनिज भए दुई रातमा सक्थे, नेपालीले 20 दिन लाग्यो। तर हामीले पनि दुईमै सकेको जिरो काट्यो भने त जिरोको भ्यालु नै हुँदैन। म तपाईँलाई 1000 जिरो दिन्छु, केही हुन्छ?
हो पक्कै।
हुँदैन नि त होइन।
अगाडि अङ्क छैन भने काम छैन।
अनि चाहिँ नि चाइनिजले 2 दिनमा सक्थ्यो, हामीले 20 दिनमा सक्यौँ, त्यो जिरो काट्न 2 दिन बराबर।
2 दिन बराबर। भनेपछि यति गजबको बाटो, यति ठुलो बाटो है आमामा 20 दिनमा सक्यो। विशेष गरी अरूले भए त टाइम लाग्थ्यो होला, यो म्याक्स टिमले छुने बित्तिकै काम चाहिँ मेरी।
म्याक्स टिमले भन्दा पनि म्याक्स टिम त छँदैछ, त्यसमा म्याक्स टिमलाई माया गरेर आउनुहुने अन्य श्रमदातालाई फेरि धेरै धेरै धन्यवाद।
हजुर हजुर, आहा है,
ओहो, कति आनन्दको श्रमदाता आएर जोडिदिनु भयो, सकिदिनु, यसरी उहाँले गर्दा सके हो भने त म्याक्स टिमले मात्रै त निकै समय लाग्थ्यो नि होइन।
पक्कै पक्कै समय लाग्थ्यो र पनि अझै अझै म्याक्स टिम छँदैछ।
तर म्याक्स टिम त छँदैछ, त्यसमा अन्य श्रमदाता यति माया गरेर आउनुभयो कि अब म्याक्स टिमले मात्रै होइन, हामीले पनि गरेर सघाउनुपर्छ भनेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
आहा धन्यवाद।
प्लस तपाईँहरूको मिडिया मार्फत बाहिरसम्म पुगेर उहाँहरूले हाम्रो चाहिँ नि कडा परिश्रम र मेहनत देखेर खाजा खर्च, नास्ता खर्च धनियाँ पठाउनु हुनेलाई पनि धेरै धेरै चाहिँ नि धन्यवाद दिन चाहेँ मैले है।
धन्यवाद।
उहाँहरूले चाहिँ यो विदेशबाट खाना खाजा खर्च नपठाउनु भए सम्भवतः हामी घरबाट खाएर आउँदा त धेरै समय लाग्थ्यो होला कि, बिहान आउँथ्यौँ, दिउँसो खाना खान जान्थ्यौँ, कति त यहीँ सुत्थ्यो होला होइन, कति आउँथ्यो होला।
हो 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 हो,
उहाँबाट घरबाट खाना खाएर आउँदा त अनि बाउको काम त गरिँदैन, कति भन्छन् मान्छेले होइन, तेरो काम गर्छु भन्दैलान् पनि डर पनि लाग्ला, गाह्रो छ।
यहाँ त डबल काम अनि झन् ए हो पक्कै पक्कै सही।
अनि त्यो भएर त्यो सहजीकरण गरेर ल्याइदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद। प्लस त्यो डोनेसन पठाउनु हुने पनि धेरै धेरै, जसको कारण हामी यति छिटो सक्न सक्यौँ। र हामीले चाहिँ नि अहिले यो 5 दिनमा ढलाइसक्यौँ।
आहा
3 दिन त ठुलै रूपमा जम्मा भयौँ, 2 दिन चाहिँ हामी आफैले गऱ्यौँ।
5 दिनमा हो हो हो। आहा
3 दिनको ठुलो जमातलाई खाना खुवाउनसम्म बाहिरबाट आएको सहयोग होइन, र नेपालकै पनि पूर्व पश्चिमबाट पठाएको सहयोगले हामीलाई पुग्यो र हामी भोलि बिहानदेखि नै फेरि यही टिम आएर यहाँ सरसफाइ गर्दैछौँ। किन भन्दाखेरि हामीले कति फोहोर गरेका छौँ यहाँनिर, कति कता यो प्लास्टिक फालेका छौँ, कति के फालेका छौँ, त्यसलाई पनि हामी सफा गरेर चट्टसँगले भोलि चाहिँ हामी जति पनि को को भ्याउँछ सबैजना आउनु होला।
ए भोलि फोन फेरि। आहा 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 आहा
यहाँ बसेर बिहानको हामी लन्च पनि यहीँ गर्दै हाम्रो हरिसा पनि गर्नेछौँ।
ए ओहो,
दाताबाट कति आयो, कुन्दाबाट कति आयो, त्यो पनि सबै हेरेर कति खाइयो र बाँकी कति छ त्यो पनि हामीभित्र चाहिँ गर्छौँ त्यो हो है।
भोलि सार्वजनिक हुने तिरतारा भनेपछि आहा
किनभने यो पार गर्नै पर्छ नि त हामीले। भरे चाहिँ नि 5 लाख उठेकोलाई 1 लाख 4 लाख फेरि हामीले खान त मिल्दैन होइन।
हो आहा
तर प्लस त्यो भन्दाखेरि त्यति चाहिँ उठेको होइन है, 1 लाख चाहिँ नाग्यो होला होइन।
आहा आहा
त्यसमा कति खाइयो, हामीलाई माइनसमा त छँदै छैन, यो म ढुक्क छु होइन।
आहा
केही उब्रेको होला, उब्रेकोलाई के गर्ने, हामी बा म्याक्स टिमकै कोषमा राख्दैन, बा अरू कहाँबाट चाहिन्छ, बा मूल समितिले दिने हो होइन, बा एक मलाई तेल हाल्नु दे भन्ला कसैले, त्यो त नहोला, हाम्रो टिम छैन त्यो पनि अब।
आहा ए राख्ने हो कि? हो सही सही। आहा आहा दिनै पर्यो त्यो पनि होइन होइन, भइहाल्यो भने पनि दिनु पर्यो नि त होइन, त्यो पनि अब धेरै खर्च भएछ, एक दिन होइन।
किनभने भोलि अब मलाई भनिहाल्यो भने यसो 5-1-2 हजार दिँदा नै भन्न सक्छ, किनभने भोलि त्यही भाइहरूसँग काम गर्ने हो नि त होइन।
हो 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 पक्कै पक्कै।
त्यो कामै गरेको भए त्यो एउटा मिस्त्रीले कति लान्थ्यो होला 20 दिनमा भन्नु नि होइन, 20-30 हजार लान्छ नि त होइन।
ओहो अनि हो
तर एउटा व्यक्तिले 1-2 हजार लगेर के हो, त्यो चाहिँ हुँदैन। तर हाम्रोमा त्यो खालको छैन नै।
म्याक्स टिम चान्चुने होइन नि त होइन, पक्कै पनि खुसीको कुरो हो होइन।
एउटा रमाइलो चाहिँ हो एउटा होइन।
र अब यति छिटो यो 20 दिनमा यति ठुलो बाटो होइन निर्माण सम्पन्न भएको छ। विशेष गरी सबैजना सहयोगीदाताले सहयोग गरिदिनु भयो, श्रम गरिदिनु भयो र म्याक्स टिमको त अब कुरै नगरौँ होइन, उहाँहरू त अब खटिनु भएछ, यति धेरै खटिनु भएछ कि साँच्चै म्याक्स टिम जस्तो चाहिँ हुनुपर्छ अरू ठाउँतिर पनि।
साँच्चै नै हामी यो टिमले काम प्रायः सुरु गर्दैनौँ र जिम्मेवारी पाइहालियो भने दिइहाल्नु भने लिनै पऱ्यो भने लिन्छौँ, लिइसकेपछि अन्तिममा रिजल्ट चाहिँ दिएरै छोड्छौँ।
हो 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 पक्कै हो, यही हो रिजल्ट, देखिहाल्यो प्रत्यक्ष।
त्यही हो आजको होइन, देखिहाल्नु भयो होइन। अब यसमा सबैले राम्रै भयो भन्नुहुन्छ, अब मैले त राम्रो भन्न मिलेन, अरूको भनाइअनुसार ठिकै रहेछ भन्छु म पनि, खुसी नै लाग्यो है।
पक्कै पक्कै होइन, होइन राम्रोलाई राम्रो भन्नुपर्छ नि त होइन र।
पक्कै पनि एकदमै खुसी लाग्यो र हामीलाई यति धेरै खुसी लागेको छ कि यो बाटो हेर्दा हेर्दै यति राम्रो भएको छ। अब चाहिँ आउने हाम्रो पर्यटन पाहुनाहरूलाई खाजा खानु जानु welcome कटेजमा होइन एकदमै सहज भएको छ अब चाहिँ होइन। धेरैलाई गाह्रो भएको थियो।
आजसम्म त फेरि गाह्रै छ है, भोलिसम्म गाह्रो होला, पर्सिदेखि चाहिँ टङ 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 हिँड्न चाहिँ पाइयो।
अह पर्सिबाट हो।
बाइक चाहिँ अझै एक दुई दिनमा लैजाउँ होला भन्छु मैले के, किनभने पानी अलिक लाउनै पर्छ।
ए ए बाइक गाडीहरू चाहिँ भिजाउनु पर्यो।
10-12 दिन चाहिँ तुरन्त किन यो सिमेन्ट र बालुवा मिसेको कुरोलाई अलिक पानीको चाहिँ मात्रा पुग्नुपर्छ भन्ने मैले यसो मेरो बुझाइ छ होइन।
ए हो हो हो।
यो पल्लोबाट राम्रो बने हो, तर त्यो प्युरिन भने पानी नपुगेर अलिक कतै कतै फुट्ने गरेको देखिन्छ।
ए अह ए
त्यो खालको नहोस् भनेर पनि हामी दिनानुदिन 10-12 दिन चाहिँ रेगुलरली आएर कोही भ्याउने आएर पानी लाउँछौँ होला भन्ने पनि छ।
ए भनेपछि 10-12 दिन चाहिँ भिजाउनु पर्ने हुन्छ। 10-12 दिन चाहिँ यहाँ गाडी घोडा कुदाउनु भएन?
भिजाउनुपर्छ भएन भन्ने चाहिँ हाम्रो भनाइ हो।
भएन। अह अह पक्कै पनि।
अब त्यति रोकिरहनु पनि सकिँदैन, आउँछन् होइन। अनि के भने बिहान को भिजाउन आउँछ उसलाई चाहिँ त्यहाँ चिया फ्री हाम्रो तर्फबाट हुन्छ।
ए अह
भिजाउन आउँदा खाजा र चिया चाहिँ खाने, भिजाउने जाने, त्यस्तो चाहिँ हाम्रो म्याक्सिमम पैसा तिर्छ।
ए ए ए म्याक्स टिमले नि त्यो चाहिँ पैसा बिहानको अब खाजा खर्च चाहिँ म्याक्स टिमले पानी भिजाउनेलाई चाहिँ होइन भनौँ।
म्याक्सिमम तिर्छ भिजाउनेलाई चाहिँ म आएँ भने म पनि त्यहाँ केही नास्ता खाउँला, चिया खाउँला, त्यसको पैसा लेखिरहेको पछि अन्तिममा राखेर तिर्ला, राखेर पैसा कमाउँ भनेर होइन।
हो पक्कै सही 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 एकदम। को सक्दछ उहाँ होइन, जिन्दाबाद उहाँ त अब होइन केही तलमाथि भएछ भने पनि मेरो थोत्रेका बाइक छुँदैछ म त तिरेर पनि गरिहाल्छु तिरिहाल्छु भन्नुभएको छ होइन, एकदम ढुक्क छैन। सो एकदम धेरै राम्रो हुनुहुन्छ हाम्रो दाई पनि है र एकदम मेहनती, तपाईँहरू सबै मेहनती हुनुहुन्छ र यो तपाईँहरूको मेहनतको आज यो यति राम्रो यो होइन फल हामीले देखिरहेको छौँ, यति राम्रो यो बाटो भएको छ र तपाईँहरूको कामको त कति चर्चा गर्ने कति प्रशंसा गर्ने है, नगरौँ भने पनि गर्नु मन परिहाल्ने कि अब यति राम्रो तपाईँहरूको कामै छ होइन। अनि फेरि हाम्रो विशेष चाहिँ अब हाम्रो म्याक्स दाइ नै धेरै राम्रो मान्छे हुनुहुन्छ क्या, कति यता पक्कै पनि अब होइन मैले तपाईँको यो रूप तपाईँको यो के भन्छ लगाएको सघाएको हेरेको होइन क्या, तपाईँको रूप पनि हेरेको होइन, राम्रो भनेको नि तपाईँको रूपलाई राम्रै भने होइन मैले क्या, राम्रो त राम्रै हुनुहुन्छ है।
यहाँ कहाँ राम्रो हेर्नु त यहाँ।
विशेष गरी तपाईँको कामलाई राम्रो भनेको र तपाईँको मिठो मुस्कानलाई क्या एकदम मान्छे त एकदमै राम्रो हुन्छ, त्यही पनि अब राम्रो छ फेरि भन्दा फुरुक्कै भएर फेरि हाम्रो दाईको नाक फेरि ठुलो भएको भने समस्या हुन्छ त्यही त।
ए ठुलै छ है।
त्यो भएको हुनाले एकदमै तपाईँ होइन राम्रो हुनुहुन्छ, एकदम मान्छे त राम्रो नै हो। अझै तपाईँको काम होइन तपाईँको व्यवहार सबै राम्रो क्या एकदम, त्यो भएर पनि तपाईँले सुरु गर्नु भएपछि जुनै काम पनि एकदमै राम्रो सफल भएर जान्छ क्या। र फेरि एउटा कुरा के राम्रो मैले तपाईँको भन्नु खोजेँ, तपाईँ कहिले नरिसाउने क्या, यो बानी चाहिँ तपाईँको मलाई राम्रो लागेको।
म रिसाउँछु नि, म रिसाउँछु नि होइन।
आजसम्म मैले त रिसाएको खै 2 वर्ष भइसक्यो देखाएको छैन है।
मेरो रिस कस्तो छ भने फलाम जस्तो छ। फलाम तातिएपछि छ्याट्ट छुन्छ, तातो पर्छ, एकछिन सेलाउँछ। म त्यो खालको हो।
ओहो ए भनेपछि एकछिनभरको।
एकछिन हो, म झरङ्ग रिसाउँछु, एकछिनमा ओहो मैले किन त्यसलाई के कारणले गरेँ, उसको गल्ती नै छ भने यसो गर्नुपर्छ, यसो गर्ने तँलाई मैले कराएँ नरिसाइ भनिहाल्छु होइन।
आहा ए आहा
उसको अनि अथवा मैले उसलाई गल्ती छ कराएँ भने ओहो मैले तँलाई नआउनु गरेँ सरी भनिहाल्छु।
ए भनेपछि छिट्टो मन फर्किहाल्ने।
त्यो चाहिँ ममा छ, म फलाम जस्तो मन फर्किन्छ त्यो चाहिँ।
अह ओ है।
मेरो घरमा पनि त्यही भन्छ नि, मेरो परिवारसँग, मेरो परिवार चाहिँ रिसायो भने 7 दिन बोल्नु मान्दैन, तर म 15 मिनटमा घिङ गरेर बोला हँसाइहाल्छु होइन।
ओहो ए
म चाहिँ एकछिन रिसाउँछु, खुसी भइहाल्छु। अनि तपाईँ रिसाएको त रिसाएको जस्तो लाग्दैन, किनभने एकछिन खुसी भइहाल्नुहुन्छ।
छिनभरको होइन। पक्कै जतिखेर पनि तपाईँ त हाँसेको मात्रै हामीले देख्छौँ होइन, र जे हाँस्नुपर्छ है, रिसाउनु हुँदैन, रिसले चाहिँ आफूलाई नै हानि गर्छ, त्यो भएर चाहिँ आहा हो हो ल
हाँस्दाखेरिमा हाँसेको पैसा लाग्दैन होइन, बोलेको पैसा लाग्दैन। तर बोलेको पैसा कुन बेला लाग्छ भने कसैलाई अपशब्द बोलिएर त्यो नहुने काम बोलियो भने दण्ड फाइन पर्छ, त्यो पैसा लागेको हो नि त।
ओहो ओ आह
तर समग्र रूपमा आफ्नो सीमालाई हेरेर राखेर गाइड गरेर एरियामा बसेर बोल्यो भने पैसा लाग्दैन, बोल्दैमा के छ होइन।
आह ओहो
त्यही भएर म के भन्छु भने मेरो उमेरभन्दा तलको जो पनि छ भाइ बहिनी, माथिको दिदीहरू दाजुहरू सबै समग्रमा त्यो तरिकाले गरियो भने त्यो केही नै छैन, छैन होइन।
हो हो पक्कै पनि पक्कै पनि एकदम दाइ। र त्यसै गरी अब यो बाटोको काम सक्यो, अब के छ तपाईँहरूको नयाँ योजना फेरि?
अब एक दुई महिना घरमै बसेर कमाउनु पर्ला नि, नानीको फी तिर्नु पर्ला, पसलको चाहिँ होलसेलको पैसा तिर्नुपर्छ है।
मेरो छैन, म सानो सेकुवा पसलमा होलसेलबाट ल्याएर बेच्दैछन्, बाँकीमा गएको उठेन भने तिर्नुपर्छ, अब जग्गाको टुक्रा टुक्री बेच्न जानुपर्छ, ल है किन्न आऊ है भन्नुपर्छ है।
होइन, उहाँको पसल छ होलसेलबाट। अह अह भनेपछि 20 दिनसम्म अब यहाँ रेगुलर त अब यहीँ खटिनु भयो, उतातिर त होइन काम सबै छोडेर, त्यो भएर अब फेरि एक दुई महिनाको लागि चाहिँ फेरि हेर्नु पऱ्यो होइन आफ्नो घर परिवारलाई।
उतातिर छैन। धेरैजनाले जग्गा खोजी माग्दै थिए, म यता छु खोजिदिन पाइनँ, कतिले बेच्दै भन्दै थिए बेच्न पाइनँ, ठिकै छ, यस्तै हो।
आहा हो हो
अब यो सकियो, यो पनि एउटा सम्पत्ति नै हो होइन, कमाएको एउटा सम्पत्ति हो।
आहा हो हो सम्पत्ति हो, एकदम एकदम
यो कमाउनलाई पनि उस्तैले सकिँदैन, यति सजिलो हुँदैन पनि।
हो
जुन चाहिँ कमाउने मौका तपाईँ मिडिया मार्फत पाएको छु भने र मेरो साममाको चाहिँ यो विश्वासबाट पाएको छु, यो पनि ठुलो सम्पत्ति हो।
हो
सबै कुरो चाहिँ नि मैले के मूल्याङ्कन गरेँ भने म चट्टै रातको 12 बजे बिराम भएँ, मेरो ब्याङ्कमा 5 करोड भएर त्यसले काम गर्दैन के, तर मैले एउटा समाज राखेँ भने अथवा मान्छेसँग चाहिँ राम्रो रिलेसन गरेँ भने त्यो समाजमा भएको पैसा उठेर मेरो उपचार हुन्छ क्या, त्यो चाहे कति हो त्यो हुन्छ कि, त्यो पनि एउटा सम्पत्ति हो कि।
आहा हो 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 सबैभन्दा ठुलो हो।
त्यही हो, ठ्याक्कै अहिले कमाएको मैले यही हो नि त होइन र। मलाई केही कतै केही भइहाल्यो भने म्याक्स भनेको त यो धरान भयो, वाउ म्याक्स त भाइ त्यो ढुङ्गा बोक्ने त्यो बाटो बनाउने सम्झिन्छन् कि होइन।
हो
पैसै मात्रै करोडौँ गोजीमा करेक राख्यो भने को म्याक्स म्याक्स चिन्दै त चिन्दैन के थाहा।
पक्कै। भनेपछि अब पहिला ग्याबिङ बनाउने म्याक्स भनेर चिनिन्थ्यो नि, अब बाटो बनाउने म्याक्स होइन, बाटो पनि सुरु गर्यो भनेपछि चाहिँ अझै झनै होइन, अझै तपाईँलाई चिन्ने अवसर झनै बढाएको छैन।
बाटो सुरु गरियो,
पक्कै पनि तपाईँले भन्नुभयो होइन, हामीसँग 5 करोड पैसा भएर के गर्नु होइन, बिमारी हुँदा होइन, आफ्नो आफन्तै छैन भने हुँदैन।
पैसा नभई चाहिँ हुँदैन, हुनुपर्छ, तर आवश्यकताभन्दा बढी पनि होइन जस्तो लाग्छ कि।
हो हो, सबैभन्दा ठुलो कुरा चाहिँ इमान्दार कमाउनु पर्यो क्या।
त्यसले पनि मान्छेलाई इमान्दारी त सबैभन्दा ठुलो सम्पत्ति भनेको परिश्रम र इमान्दारिता हो होइन।
हो हो हो
हामी इमान्दार छौँ र परिश्रम गर्छौँ भने न भोको पर्छौँ न हामीलाई पैसाको सर्टेज पर्छ नि त। हामीसँग इमान्दार र किन पैसा जहाँ गएर पनि एउटा परिश्रम गऱ्यो भने पैसा कमिन्छ नि होइन।
हो पक्कै।
अनि इमान्दार छ भने कहीँ दुःख पऱ्यो अब यो त इमान्दार मान्छे अलिक सहयोग गराएको न भोलि फर्काउँछ भन्ने पनि हुन्छ नि त होइन। त्यो चाहिँ मैले बुझेको छु र यो इमान्दारिता यो परिश्रमलाई चाहिँ सक्दो बरकरार राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि एकदमै। दाइ धन्यवाद जानकारीको लागि। अब यो बाटोको काम पनि सकिएछ, जाँदा जाँदै सम्पूर्णलाई केही भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद।
हस्
सबै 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 नेपालीवासी देश विदेशमा रहन धेरै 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 धन्यवाद भन्न चाहेँ।
हस् हस्, thank you, धन्यवाद दाइ। दर्शकबिन, अझै हामी म्याक्स दाईसँग कुराकानी गर्ने इच्छा चाहना थियो, तर नि अब यता मास्तिर कार्यक्रम हुनु लागेको छ नि त, नो ड्रग्स कार्यक्रम आज यहीँ हुन गइरहेको छ। त्यो भएको हुनाले गर्दाखेरि पनि हामीले म्याक्स दाईसँग धेरै कुराकानी गर्न हामीले सकिनौँ, चाहिनौँ। यतिमै हामी तपाईँहरूसँग छुट्न चाहन्छौँ र विशेष गरी यति राम्रो यो welcome cottage जाने बाटो निर्माण भएको छ, 20 दिनमा सम्पन्न भएको छ। र यता हाम्रो डम्बर सरले पनि सघाइराख्नु भएको छ, एकदम धेरैभन्दा धेरै श्रम गरिरहनु भएको छ दर्शकबिन, खुसीको कुरो हो। र यता हाम्रो भाइको त के कुरा गर्नु, उहाँ त हरेक दिन उहाँ पनि हाँसेरै काम गर्नुहुन्छ, साह्रै इमान्दार मेहनती भाइ हुनुहुन्छ। इलामबाट आउनुभएको भाइ चाहिँ र अर्को भाइ झापाबाट आउनुभएको, दुईजना हुनुहुन्छ। उहाँहरू हरेक श्रममा उहाँहरू श्रम गरिरहनु भएको छ। र दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
अनि डिएसपीले चाहिँ फोन गरेको क्या हो, डिएसपीले गर डी अनि प्लस गरेर केस लेखेको थिएँ कि। अनि त्यहाँबाट त डिएसपीले होइन हौ, दिपेशले पो गरेको त।